नेपालले चाहिँ इन्डियाको भूमि मिच्यो भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले जब एउटा कान काट्छु भन्दा 76 जना जेनजी मारेर, देशमा आगो लगाएर, देशका संरचना मारेर, पुलिसका वर्दी खोसेर, पुलिस चौकी जलाएर आन्दोलन गरेर केपी सत्ता फालेर हामी प्रधानमन्त्री बन्छौँ भनेर बालेन सरकारहरूले सरकार ढालेर बल्ल यिनीहरू चुनाव गरेर प्रधानमन्त्री भएका होइनन्?
तपाईँ नि भेट्यो जस्तै सुन्नु न दिदी, सुन्नु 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 सुन्नु। तपाईँको ओली बाले के गर्नुभयो ल भन्नु त, तपाईँको ओली बाले के गर्नुभयो ल भन्नु त।
हामीलाई थाहा छ। सुन्नुहोस्, केपी शर्मा ओलीको सत्ता ढलाएकै आफूहरू प्रधानमन्त्री बन्नको लागि, थाहा छैन तपाईँलाई?
विष्णु नै, विष्णु पौडेललाई चिन्नु होला तपाईँ, केपीकै विश्वास पात्र हो। किन समातियो कुरो किन कुरो ल होइन, सुन्न त दिदी, सुन्न त दिदी होइन, केपी बा नि जान्छ, म जाने होइन के, म जाने होइन के, बुझ्नुभयो नि।
हो, विष्णु पौडेललाई ल थुन्नुहोस् न, थुन्नुहोस्, देखाउनुहोस् प्रमाण। हामी निकाल्न जाँदैनौँ। यदि उहाँ सत्य र सही उहाँ भ्रष्टाचार गर्नु भने हामी निकाल्न जाँदैनौँ, हामी भन्दैनौँ।
सुन्नु सुन्नु, तपाईँ जप्नु, तपाईँलाई जप्ने
होइन, दिदी, एउटा
प्रमाण ल्याउनु।
अधिकार छ के, तपाईँ केपी बालाई जप्ने अधिकार छ तपाईँलाई।
बनेका पुलहरू छन् होइन।
190 तोला बालेनको भने मेरो किन भएन त? मैले 38 वर्ष कति वर्ष भयो मैले जागिर गरेको।
नै जस्तै दिदी सुन्नु सुन्नु, तपाईँ
ए दिदी, त्यो बालेनको सम्पत्तिमा नजान्नु, उसले एउटा गाउँपालिकालाई नै त्यत्रो घर दान गरेछ दिदी। उसको पुर्ख्यौली सम्पत्ति हो नि दिदी एउटा।
मैले पनि सुन्नुहोस्, 18 वर्ष भयो मैले पनि जागिर पेसा गरेको। मेरो श्रीमानले पनि झन् कति भयो, मभन्दा जेठो उमेरको हुनुहुन्छ होइन। 18 वर्ष जागिर गर्दा मेरो किन 190 तोला सुन भएन? मेरो सम्पत्ति किन भएन? मेरो काठमाडौँमा घर किन भएन? त्यो ल्याउनु स्पष्टीकरण। उसको बालेनको मात्र 190 तोला, 1-2 महिना 5-6 महिना अगाडि बालेनले मेरो सुनै छैन भन्ने श्रीमतीले अहिले 190 तोला सुन किन भयो?
सुन्नु
सुदन गुरुङ मभन्दा सानो उमेरको छन्, उसको सम्पत्ति हुनु मेरो नहुनु किन त्यस्तो भयो?
पर्नुभयो नै नै कुरा सुन्नु न, तपाईँ भाइरल हुनुको रिजन भने तपाईँले मैले कान काट्छु भन्नुभयो होइन, केपी बाले जित्छ 200% भन्नुभयो रियली होइन, तर तपाईँलाई भेडे होइन भने तपाईँले आफूले बोले वचन किन पुरा गर्नु भएन?
अरूको कुरा पनि सुन्नु, मेरो कुरा सुन्नु।
संसद भवनमा बसेर ए नेपालले चाहिँ के अरे इन्डियाको भूमि मिच्यो भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले जब एउटा कान काट्छु भन्दा एउटा पार्टीलाई माया गर्दा एउटा भगवान कसम भनिन्छ, आमा कसम भनिन्छ। कान काट्ने भने एउटा कसम जस्तो हो। के हो, हटाउनु पर्यो शब्दकोशबाट होइन, नियम राख्नु पर्यो। नत्र भने एउटा केपी शर्मा ओलीको श्रीमती भने मलाई सिन्दुर लाएको बच्चा पाएको, अनि उता महेश दाईको श्रीमती भने हरेक दिन रन्डी खुनी भनेका छन्। के तिनीहरूले भन्ने घन्टेले भन्न पाउने अधिकार हो मलाई?
यो त त्यस्तो चाहिँ त्यो गाली बेइज्जत चाहिँ गर्न मिल्दैन, एउटा कसैको चरित्र हत्या गर्न मिल्दैन होइन।
सुन्नुहोस्, एउटा महिलालाई जे भन्न नि पाउँछ? तिनीहरूको नैतिकता त्यही हो। तिनीहरूले गाँजा खाने हुने, तिनीहरूले चरेसको तालमा बोल्न आउने, एमाले पानी खाएर बोल्न नआउने होइन।
तपाईँलाई थाहा छ, तपाईँ भुक्न त त्यही कान काटेर त भाइरल हुन, पहिला त एमालेको नाम निशान थाहा थिएन तपाईँलाई?
थिएन। सो 3 वर्ष पहिला हेर्नुहोस् त, मेरो बाउको नाम लिने हरेक जिल्लामा नेताहरू
नै नै नै, दिदीलाई एउटा कुरा चाहिँ भन्न मन लाग्यो। तपाईँ एकहोरो
तपाईँ त्यो कान काटेर त आउन यो
चिन्थ्यो, आएर
नबोल्नु, सबैलाई बोल्न दिनुहोस्।
भाइरल भएको।
खरानी र घन्टीहरूलाई ठेकान लगाउन अधिकारी आइसकेको छ। तिमीहरू मुलाहरूले के गर्न सक्छौ भन त यार। म विष्णुलाई हेप्ने अनि हाम्रो दिदीलाई हेप्ने, के हेप्छौ तिमीहरूले? दम छ होइन?
ओए साथी, दिदीलाई कसैले हेपेको छैन, दिदीलाई कसैले नराम्रो भनेको पनि छैन।
दम छ तिमीहरूको? अनि देश विकास गरेर देखाउन यो
कसैले दिदीलाई नराम्रो भनेको छैन, सम्झाए मात्र हो।
को हो त अधिकारी भने?
35 वर्षसम्म चाहिँ तिमीहरूले के हेरेर बसेको छौ?
सम्झाउन पाइयो भने सम्झाउनु।
तिमीहरू वाङ हेरेर बसेको, लाटो बापाको लाटी दिदीको के हेरेर बसेको तिमीहरू होइन? थाहा छैन? बात गर्छौ अनि यहाँ जे बोल्दिने यार।
ए यो मा झन् रहेछ यार, यो पनि यार।
अनि एमाले काङ्ग्रेसले माओवादीले केही पनि गर्न अरे, यत्रो गर्न कसले गर्यो त त्यसो भए? तिमीहरूले गरे हो? तिमीहरू त अस्ति भर्खर झुल्किया केटाहरू होइन तिमीहरू? अनि हेप्ने अनि बात गर्छन् यार।
कसलाई हेपेछ? ओ हेलो, ओए अधिकारी, कसलाई हेपेछ ल भन् त?
आउनु तिमीले यार। हेलो हेलो होइन, हेलो हेलो होइन, तिम्रो अधिकारी सधिकारी छोड्देऊ न। तिमीले के गर्छौ तिमीले? के नाप्छौ, के खान्छौ तिमीले?
को हो त अधिकारी भने?
गरेर देखाउ न।
के ठुलो कुरो गर्छस् त नि?
त्यो सरकार तिम्रो नाममा छ त, गरेर देखाउ न। गर्न केही नसक्ने, माको मार्न नसक्ने, अनि दुनियाँलाई गाली गरेर अनि तथा नाम गाली गरेर गाली गर्न बाहेक अरू जानेको छौ तिमीहरूले
यही टिकटकमा आएर भुक्नु सक्ने त होस् नि, के गर्न सक्छस् तैँले ल भन् त?
होइन? तैँले के गर्न सक्छस् भाइ? ल भन, तैँले के गर्न सक्छस् होइन?
ठिक पार्छ भनेर आएकोस् त, के ठिक पार्छस् ल भन् त?
हेप्या माथि बसेर यी ठुला होस्टहरूलाई चाहिँ हेप्या होइन तैँले? तेरो कति छ हेर त, तेरो बिचरा के गर्नु दम छ तेरो? तेरो आफ्नो आइडी बना त राम्रो तरिकाले। अधिकारी भनेको त्यत्तिकै हावा तालमा बोल्ने मान्छे होइन। अधिकारीले जम्मै एनबिएस गरेर त विज्ञानमा आधारित मान्छे अधिकारी भनेको।
अनि के सोच्छस् तैँले मलाई अनि?
विज्ञान चलाउँछ अधिकारीले, विज्ञानमा बोल्छ, बुझ्ने नि?
ए यत्रो भोक्रो मुजी विज्ञान चलाउँछ,
तिमीहरूले जस्तो हावामा बोल्ने अनि हावामा चाहिँ कमेन्ट हान्ने, हावामा चाहिँ आन्दोलन गर्ने, हावामा मान्छे मार्ने मान्छे होइन अधिकारी। मान्छे मारेर आएर दुनियाँ गरेर दुनियाँ नौटङ्की गरेर देश जलाएर खरानी बनाएर अनि सबैका जलाउन हामीलाई आउन्न।
हावामा बोलिरहेछस् त नि।
तिमीले जस्तो जलाउन हामीले जान्दैनौँ। हामी के मरेका छौँ? हाम्रा हातमा चाहिँ दही जमिया छ।
ए म यतै कोठामा हो यार।
एमाले काङ्ग्रेस माओवादीले चाह्यो भने देशमा चाहिँ के हुन्छ भन त पहिला। अनि हेपिया छौ तिमीले एमाले काङ्ग्रेस माओवादीलाई यार,
उहाँ
माओवादीले
हेप्ने?
अधिकारी सर, उहाँले भोटै दिनु भएन, भोटै नदिने मान्छे बोल्नु भएको उहाँलाई भनेर अर्थै छैन।
17,000 जनता मारेकै हो, हामीले देखेकै हो होइन
उहाँ खड्ग वीडियो चलाउनु।
है। ठुल्ठुलो कुरा नगर है अधिकारी, ठुल्ठुलो कुरा नगर, फेरि मसित नताति
ए होइन, तेरा ठुला कुरा माछालाई त्यसले कहाँ राख्ने ल या माछा त सभ्य भएर बोल्ने भएदेखि अधिकारी सबै बोलेको छ, सभ्य बोल्न सक्ने बोल,
ओए रन्डीको छोरो, गाली नगर, मुख नछोड, मादर आते मलाई गाली गर्ने आउँछ नि
ए रेणुका दिदी, दुइटालाई
नत्र भने चाहिँ
सिग्ने रन्डी।
झार्नु त, दुइटालाई झार्नु, यो छाडा भयो।
तेरो केही पनि चल्दैन केही।
दुइटालाई झार्नु। यो छाडा भयो, छाडा भयो, यो अधिकारी सर छाडा नबोल्नु न यार।